नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा फेरि पनि स्वागत छ। आज हामी यस भिडियोमा यो नेपालको भवन मापदण्ड NBC 205 2024 भित्र बाँकी रहेका विषयहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। पछिल्लो भिडियोमा हामीले यो मापदण्डभित्र रहेका जानकारीहरूमध्ये पाँचौं नम्बरसम्म कुरा गरेका थियौँ। यस भिडियोमा हामी यो बाँकी रहेका विषयहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यसैले सम्पूर्ण जानकारीको लागि पहिलाको भिडियो पनि हेर्ने कोसिस गर्नुहोला। यो छैठौं विषय भनेको डिजाइनको हो र यो डिजाइन भित्र रहेका जति पनि जानकारीहरू छन् यो सबै प्राविधिक विषय हो र यो भित्र रहेका सबै जानकारीहरू एउटा साधारण व्यक्तिले बुझ्न जरुरी छैन। तर म यो विषयभित्रको मूलभूत कुराहरू के के छन् र यो कस्तो अवस्थामा प्रयोग गरिएको हो भनेर साधारण जानकारी दिने कोसिस गर्नेछु। जस्तै हामीले यहाँनिर यो फोटोमा हेऱ्यौँ भने यहाँनिर एउटा घरको एलिभेसन देखाइएको छ। जसरी हामीले अगाडिको भूकम्पको भिडियोमा कुरा गरेका थियौँ, भूकम्प भनेको विभिन्न तरङ्गहरू मिलेर बनेको एउटा ऊर्जा हो र यदि यो तरङ्ग कुनै पनि एउटा बिल्डिङमा लाग्दछ, लागिसके पछाडि त्यो बिल्डिङको एउटा आफ्नो भार रहन्छ जसलाई हामीले सिस्मिक वेट भनेका थियौँ र जब यो भूकम्पको तरङ्ग यो बिल्डिङमा लाग्दछ त्यस पछाडि यो तरङ्गले गर्दाखेरि यो संरचनाभित्र एसिलरेसन उत्पन्न हुन जान्छ र जब कुनै पनि संरचनामा भार छ र त्यो भित्र एसिलरेसन उत्पन्न हुँदा न्युटन भन्ने वैज्ञानिकको सिद्धान्त अनुसार यो संरचनाभित्र विभिन्न शक्तिहरू तथा बलहरू उत्पन्न हुन जान्छ जसलाई हामीले यहाँनिर बेस सियर भनेर कुरा गरेका थियौँ र त्यो जुन हामीले बेस सियर निकाल्छौँ त्यसलाई हामीले हरेक तल्लाको यो जोइन्टहरूमा भाग गरेर दिने गर्दछौँ र यसरी हामीले कुनै पनि संरचनामा भूकम्प आइसके पछाडि आउन सक्ने ऊर्जा अथवा ल्याटरल फोर्सहरूलाई पनि लिएर कुनै पनि एउटा संरचनाको भूकम्पीय जोखिमको अध्ययन गर्ने हो। यो 6 नम्बरको विषयभित्र मूलत हामीले कसरी त्यो संरचनाको बेस सियर निकाल्ने, जस्तै हामीले यो फर्मुलामा हेऱ्यौँ भने यो भी भनेको बेस सियर हो, त्यो निकालेको बेस सियरलाई कसरी हरेक तल्लाको जोइन्टहरूमा दिने भन्ने यहाँभित्र जानकारी दिएको छ। र साथसाथै जसरी हामीले अगाडिको भूकम्पको भिडियोमा हरेक संरचनाको अथवा हरेक वस्तुको एउटा हल्लिन सक्ने क्षमता हुन्छ भनेर कुरा गरेका थियौँ, यहाँनिर पनि एउटा संरचनाको हल्लिन सक्ने क्षमता कसरी निकाल्ने भनेर दिएको छ। एउटा प्राविधिकले कुनै पनि संरचनाको डिजाइन गर्दाखेरि त्यो संरचनाको लच्किन सक्ने क्षमता जसलाई हामी टेक्निकली डक्टिलिटी भन्छौँ र त्यो संरचनाभित्र रहेको बलियोपना जसलाई हामी स्टिफनेस भन्छौँ, त्यो डक्टिलिटी र स्टिफनेसलाई ब्यालेन्स गरेर उसले डिजाइन गर्ने हो। कतिपय अवस्थामा साधारण व्यक्तिहरूलाई के लाग्दछ भने पिलर, बिम र स्ल्याबमा जति धेरै डन्डीहरू प्रयोग गरियो त्यति नै घर बलियो हुन्छ भन्ने एक प्रकारको विश्वास छ, तर त्यो गलत हो। किनभने भूकम्प आउँदाखेरि त्यस्तो संरचनाहरू जहाँ बढी डन्डीहरू प्रयोग गरिएका छन् त्यस्तो संरचनाहरू कम लच्किने र भूकम्पमा क्षति हुँदाखेरि एकैचोटि कोल्याप्स हुने अथवा भत्किने सम्भावना बढी हुन्छ। त्यसैले डिजाइनमा जति डन्डी दिएको छ त्यति नै डन्डी प्रयोग गर्नुपर्छ। त्यस्तै एउटा प्राविधिकले यहाँनिर डिजाइन गर्दाखेरि दुईटा अवस्था भनेको एउटा अल्टिमेट लिमिट स्टेट जसमा 475 वर्षमा एकचोटि आउने ठुलो भूकम्पमा उसले डिजाइन गर्छ र त्यो अवस्थामा त्यो संरचना एकैचोटि भत्किनु हुँदैन भन्ने सिद्धान्तले उसले त्यसमा डिजाइन गर्ने हो। त्यस पछाडि अर्को अवस्था जसलाई सर्भिसेबिलिटी लिमिट स्टेट भनिन्छ, त्यसमा 20 वर्षमा आउन सक्ने साधारणदेखि मध्यम स्तरको भूकम्पमा यो संरचना भत्किनु हुँदैन भन्ने सिद्धान्तमा उसले डिजाइन गर्ने हो। यो दुईटै विषय हामीले अगाडिको भूकम्पको भिडियोमा पनि कुरा गरेका थियौँ। त्यस्तै कुनै पनि एउटा आरसीसी सेक्सन जसमा पिलर, बिम, स्ल्याब, भर्याङ रहन्छ त्यसमा जति पनि हामीले डन्डीहरू दिन्छौँ त्यो डन्डीहरू यो मापदण्डले 2 तला र 3 तलाको लागि छुट्टा छुट्टै दिएको छ र त्यसलाई हामीले यो मापदण्डको नियम अनुसार संरचना तयार गरेका छौँ भने त्यही अनुसार घरमा प्रयोग गर्न सक्छौँ, जुन अहिले एकछिन पछाडि हामी यसको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। साथसाथै यहाँनिर अर्को एउटा जानकारी पनि दिन चाहे, जस्तै हामीले डिजाइन गर्दाखेरि पिलरलाई चाहिँ बलियो र बिमलाई त्यसको तुलनामा अलिकति कमजोर बनाएर नै डिजाइन गरिरहेका हुन्छौँ। किनभने कुनै पनि संरचनामा यदि पिलर कमजोर छ र त्यसमा क्षति भइहालेको खण्डमा त्यो संरचना पुरै एकैचोटि कुनै सङ्केत बिना नै क्षति हुन जान्छ। तर यदि पिलर बलियो छ र क्षति हामीले बिम हुँदै पिलरतिर लिएर आएका छौँ भने त्यस्तो अवस्थामा त्यो बिल्डिङमा क्षति हुँदाखेरि केही समय लगाएर नै त्यसमा क्षति आउने गर्दछ, जसले गर्दाखेरि त्यहाँभित्र बसेका मान्छेहरू भाग्न सक्ने अवस्था रहन्छ। यसलाई एउटा साधारण भाषामा बुझ्ने हो भने हामीले डिजाइन गर्दाखेरि बिममा एक प्रकारको फ्युजहरू भन्नाले जसरी हामीले वायरिङ गर्दाखेरि फ्युज दिएका हुन्छौँ र सर्ट हुँदाखेरि पहिला त्यो फ्युजमा क्षति भएर त्यसपछि तारमा क्षति हुने तरिकाले हामीले वायरिङ गरिरहेका हुन्छौँ। त्यसरी नै संरचनामा पनि पहिला बिममा एक प्रकारको फ्युज जसलाई हामी टेक्निकली हिन्ज भन्छौँ, त्यस्तो हिन्जहरू फर्म गराएर बनाएर त्यस पछाडि त्यो बिस्तारै पिलरतिर आउने हिसाबले नै हामीले डिजाइन गर्ने हो। त्यसैले तुलनात्मक रूपमा हामीले बिमहरूमा डन्डी दिँदाखेरि कम डन्डी जसलाई हामी टेक्निकली अन्डर रिइन्फोर्स सेक्सन भन्छौँ र कोलुमहरूमा पर्याप्त डन्डी जसलाई हामी ओभर रिइन्फोर्स अथवा ब्यालेन्स सेक्सन भन्छौँ। यही सिद्धान्त अनुसार नै हामीले पिलर र बिमको डिजाइन गरिरहेका हुन्छौँ। डिजाइन गर्दाखेरि अन्त्यमा बिममा कति पर्सेन्ट डन्डीहरू प्रयोग गरिएको छ, त्यस्तै कोलुम अथवा पिलरमा कति डन्डी प्रयोग गरिएको छ त्यो हामीले सबै हेरेर नै डिजाइन गर्ने गर्छौँ। त्यस्तै यहाँनिर जुन हामीले अगाडि यो बेस सियर निकाल्ने भनेर कुरा गरेका थियौँ, त्यसलाई निकाल्ने तरिका यो मापदण्डमा इक्विभ्यालेन्ट स्ट्याटिक मेथडद्वारा दिएको छ। यो एउटा तरिका हो बेस सियर निकाल्ने। यस्तै विभिन्न तरिकाहरू छन्, ती सबै तरिकाहरू अहिले हामीलाई आवश्यक छैन, त्यसैले मैले यसको बारेमा थप चर्चा गरिनँ। त्यस्तै यो छैठौँ नम्बरमा हामीलाई आवश्यक पर्ने अर्को जानकारी भनेको यो साइट सबसोइल क्याटेगोरी हो। भन्नाले कुनै पनि ठाउँमा रहेको माटोको आधारमा यो मापदण्डले दुई भागमा त्यसलाई विभाजन गरेको छ। एउटा साइट टाइप सी हो र अर्को साइट टाइप डी हो। यो साइट टाइप डी भन्नाले काठमाडौँ, ललितपुर, भक्तपुर, मध्यपुर, ठिमी, कागेश्वरी, मनहरा र टोखा गरेर यो छवटा ठाउँहरूमा साइट टाइप डी भनेर वर्गीकरण गरेको छ र बाँकी सबै नेपालको ठाउँहरूलाई साइट टाइप सी भनेर वर्गीकरण गरेको छ, जुन यहाँ हामीले पढ्न सक्छौँ। अब यो के आधारमा गरियो भने जस्तै हामीले विशेष गरेर उपत्यकाभित्र माटोहरू हेर्ने हो भने कालो चिम्टे माटोहरू छन् जसको भार बोक्न सक्ने क्षमता कम छ र जति पनि यो उपत्यका छ यो एउटा कचौरा जस्तो आकारमा बसेको छ र यस्तो अवस्थामा भूकम्प आउँदाखेरि भूकम्पले उत्पन्न गराउने एसिलरेसन तुलनात्मक रूपमा धेरै हुन्छ र यस्तो खालको माटोमा क्षति पनि बढी हुन सक्छ। त्यसैले यो साइट टाइप डी भनेर वर्गीकरण गरिएको ठाउँहरूमा तुलनात्मक रूपमा पिलर, बिम, स्ल्याब त्यस्तै भर्याङहरूमा डन्डीहरू बढी प्रयोग गरिएको हामीले देख्छौँ र जति पनि साइट टाइप सी छ जसमा तुलनात्मक रूपमा अलि कम डन्डीहरू प्रयोग गरेको देख्छौँ, जुन अहिले एकछिनपछि हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यस्तै अर्को यो सिस्मिक जोनिङ फ्याक्टर भनेको छ। यो भन्नाले जसरी अगाडि हामीले भूकम्पको भिडियोमा कुरा गरेका थियौँ, जुन हामीले यो कोडको एनेक्स भन्ने भागमा पल्टाएर हेर्ने हो भने त्यहाँभित्र विभिन्न यो नगरपालिका अनुसार कति पिजिए भ्यालु अथवा पिक ग्राउन्ड एसिलेसन भनेको भूकम्प आउँदाखेरि त्यहाँ एसिलेसनहरू कतिसम्म उत्पन्न हुन सक्छ भनेर यहाँ दिएको छ। हामीलाई यो पनि आवश्यक पर्छ किनभने यो पिजिए भ्यालु अथवा पिक ग्राउन्ड एसिलेसनकै अनुसार अहिले एकछिन पछाडि हामी पिलर, बिम र स्ल्याबहरूमा कति डन्डी हाल्ने, कत्रो साइजको हाल्ने भनेर कुरा गर्नेछौँ। त्यसैले यो ठाउँ अनुसार पिजिए भ्यालु कति रहेछ त्यो पनि हामीले हेर्न जरुरी रहन्छ। यहाँ मैले एउटा थप जानकारी दिन चाहे, यसमा यो पिजिए 0.35 भन्नाले 0.35 जी भनेर भनिएको हो। जी भन्नाले एसिलेसन ड्यु टु ग्राभिटी हो, जसको भ्यालु 9.81 मिटर पर सेकेन्ड स्क्वायर रहन्छ। भन्नाले 0.35लाई हामीले 9.81 ले गुणान गर्दाखेरि 3.4335 आयो। यो जुन भ्यालु हामीले अहिले निकालेका छौँ यसले भन्न खोजेको त्यो ठाउँमा यदि भूकम्प आउँदा यतिसम्मको एसिलरेसन हुन सक्छ भनेर देखाउन खोजेको हो। त्यस्तै जति पनि यो संरचनाको एनालाइज गर्ने र डिजाइन गर्ने कुरा छ, यो प्राय अवस्थामा हामीले सफ्टवेयरहरू जस्तै सिएसआई को इट्याप्सहरू, स्यापहरू नै प्रयोग गरेर संरचनाको म्याथमेटिकल मोडल तयार गर्छौँ र त्यसभित्र भूकम्पको ऊर्जाहरू लगाएर एउटा संरचनाको एनालाइज गर्छौँ र डिजाइन गर्छौँ। त्यसको लागि हामीले एनबिसी 105 2020 नामक मापदण्ड प्रयोग गरेर नै काम गरिरहेका हुन्छौँ। त्यस्तै यो सातौँ नम्बरमा जति पनि हाम्रो फ्रेमहरू रहन्छ भन्नाले पिलर, बिम र स्ल्याबहरू रहन्छ, त्यसलाई कसरी डिजाइन गर्ने भन्ने बारेमा थप जानकारीहरू दिएको छ। जस्तै हामीले कुनै पनि फ्रेम डिजाइन गर्दाखेरि सर्वप्रथम त्यो संरचनाको आफ्नो भार र प्रयोग गर्दाखेरि आउन सक्ने भार जसलाई हामी टेक्निकली डेड लोड र लाइभ लोड भन्छौँ त्यसमा डिजाइन गर्छौँ। त्यस पछाडि भूकम्प आउँदाखेरि उत्पन्न हुन सक्ने थप ऊर्जा र बलहरूमा पनि त्यसलाई डिजाइन गर्छौँ र साथसाथै त्यो दुइटै अवस्थामा पनि हामीले डिजाइन गर्छौँ र जति पनि यो डिजाइन गर्ने मापदण्ड छ त्यो एनबिसी 105 2020 कै आधारमा गरिन्छ। त्यस्तै यहाँनिर जति पनि हाम्रो संरचनामा लाग्ने इँटाको गाह्रो छ त्यो इँटाको गाह्रोको हामीले वेट मात्र लिएर डिजाइन गरिरहेका हुन्छौँ, तर भूकम्प आउँदाखेरि त्यो गाह्रोले पनि घरको बलियोपनालाई बढाउने काम गर्दछ जसलाई हामी टेक्निकली स्टिफनेस भन्छौँ र यसको बारेमा हामीले अगाडिकै भिडियोमा कुरा गरेका थियौँ कसरी स्ट्रट एक्सनले गर्दाखेरि एउटा संरचनाको स्टिफनेस बढ्न सक्छ भनेर। यहाँनिर जति पनि हामीले डन्डीहरू डिजाइन गर्छौँ त्यसलाई कसरी राख्ने, कुनै पनि जोइन्टहरूमा त्यसलाई कसरी मिलाएर राख्ने र जसलाई हामी टेक्निकली डिटेलिङ भन्छौँ, त्यो पनि एनबिसी 105/2020 अनुसार नै गरिन्छ भनेर दिएको छ। र जति पनि हाम्रो पिलर, बिम, स्ल्याब, जग र भर्याङहरू जस्ता संरचना छ त्यसमा कति डन्डीहरू प्रयोग गर्ने, कति साइजको प्रयोग गर्ने र कस्तो अवस्थामा कसरी प्रयोग गर्ने भन्ने जानकारी यही मापदण्डको सेक्सन 8 र सेक्सन 9 मा दिएको छ भनेर यहाँ लेखिएको छ। सेक्सन 8 मा 2 तलाको संरचना र सेक्सन 9 मा 3 तलाको संरचनाको बारेमा ती जानकारीहरू दिएको हो, जुन सिस्मिक जोन र साइट सोइल क्याटेगोरी जुन हामीले अगाडि कुरा गरेका थियौँ यो दुईटाको आधारमा दिएको छ। त्यस्तै त्यो जति पनि सेक्सन साइजहरू, डन्डीहरू दिएको छ त्यो कुन आधारमा दियो भनेर यहाँनिर लेखिएको छ। र यो जति पनि मापदण्डहरू छन् त्यो मापदण्डहरू हामीले अगाडिकै भिडियोमा कुरा गरेका थियौँ, त्यसैले यी जानकारीहरूको बारेमा मैले थप चर्चा गर्न चाहिनँ। अगाडिको भिडियोमा हामीले क्यान्टिलिभर प्रोजेक्सन, साधारणतया यसलाई टप भनेर चिनिन्छ, त्यसलाई मैले यहाँबाट सच्याउन चाहे। जति पनि हाम्रो क्यान्टिलिभर अथवा टप छ त्यो हाम्रो 1 मिटर हुनु पर्यो र 1 मिटर हामीले बिमको सेन्टरबाट लिने हो। त्यस्तै यहाँनिर यो प्लिन्थ लेभल 450 mm अथवा 18 इन्ची पुरानो जमिनबाट भनेर दिएको छ। यो पनि महत्त्वपूर्ण जानकारी हो। कतिपय अवस्थामा प्लिन्थ लेभल जसलाई साधारणतया डिपिसी लेभल भनेर चिनिन्छ त्यो बाटो लेभल अथवा पुरानो जमिन लेभलबाट निकै नै माथि राखेको देखिन्छ, तर त्यस्तो अवस्थामा प्लिन्थ लेभल अथवा त्यो डिपिसी लेभलमा आउन सक्ने ऊर्जा बढी हुन सक्छ। भन्न खोजेको जति पनि हाम्रो प्लिन्थ बिम अथवा डिपिसी बिम छ त्योभन्दा तल रहेको संरचनालाई हामीले खासै डिजाइन गर्दैनौँ, तर यदि प्लिन्थ लेभल हामीले धेरै माथि राखेको छौँ भने त्यस्तो अवस्थामा त्यो भागको पनि हामीले डिजाइन गर्न जरुरी छ। त्यसैले यहाँनिर प्लिन्थ लेभल बढीमा 18 इन्चीसम्म राख्न सकिन्छ भनेर दिएको हो। त्यस्तै जति पनि हाम्रो भर्याङको भागमा लगाइने वालहरू छ भनेको भर्याङको वरिपरि लगाइने वाल हामीले 9 इन्चीको लगाउनु पर्छ भनेर दिएको छ। यो पनि महत्त्वपूर्ण जानकारी हो, किनभने भूकम्प आउँदाखेरि 4 इन्ची भन्दा 9 इन्चीका वालहरू तुलनात्मक रूपमा बढी स्टेबल भएर बस्न सक्छ भन्नाले त्यसमा क्षति कम हुन्छ र भूकम्प आउँदाखेरि हामी भाग्ने स्थान भनेको भर्याङ नै हो र तुलनात्मक रूपमा भर्याङको भाग नै भूकम्पीय दृष्टिकोणले अलि संवेदनशील ठाउँ हो। त्यसैले त्यो ठाउँमा 4 इन्चीको भन्दा 9 इन्चीको वाल राखेर नै निर्माण गर्दाखेरि भूकम्प जाँदा ती वालहरू खस्न सक्ने र भाग्दाखेरि ती वालहरूले क्षति गराउन सक्ने सम्भावना कम रहन्छ। त्यस्तै जति पनि हाम्रो भर्याङको बिचको ल्यान्डिङको भाग छ त्यो हामीले 9 इन्ची वालमै टेकाउने गर्दछौँ। त्यसैले पनि भर्याङको वरिपरि वालहरू 9 इन्ची लगाउनु पर्ने अवस्था आउन सक्छ। यसको बारेमा हामी भर्याङकै संरचनामा थप कुरा गर्नेछौँ। त्यस पछाडि यहाँ फाउन्डेसन डिजाइन भनिएको छ भन्नाले जगको संरचनाको बारेमा यो कुरा गरिएको हो। एउटा प्राविधिकले जगको डिजाइन गर्दाखेरि IS 456 2000, त्यस्तै SP 34 र एनबिसी 105/2020 नामक यी तीन मापदण्ड अनुसार नै डिजाइन गरिन्छ भनेर यहाँ लेखिएको छ। जस्तै यहाँनिर एउटा आइसोलेटेड र वान वे इसेन्ट्रिक आइसोलेटेड भनेर भनेको छ। यसको बारेमा थोरै चर्चा गर्न चाहे। जस्तै मानिलियो हाम्रो यस्तो खालको एउटा जमिन छ र यहाँनिर हामीले जगको काम गर्दैछौँ भने यदि यो भागमा हामीले 5 फिट छोडेर जग हाल्दैछौँ भने त्यस्तो अवस्थामा हामीले खाल्टो यसरी खन्छौँ र पिलर यस्तो अवस्थामा बिचमा बस्ने गर्दछ। तर मानिलिउँ यो भागमा हामीले टाँसेका छौँ भने त्यस्तो अवस्थामा हामीले खाल्टो यसरी खन्छौँ र पिलर राख्दाखेरि यो छेउतिर यसरी राख्ने गर्दछौँ। यो बिचमा बसेको जगलाई हामीले आइसोलेटेड फुटिङ अथवा आइसोलेटेड फाउन्डेसन भनेर चिन्दछौँ भने यसरी छेउतिर बसेको जगलाई हामी इसेन्ट्रिक आइसोलेटेड फाउन्डेसन भनेर चिन्दछौँ। अब यसलाई एउटा साधारण व्यक्तिले कसरी बुझ्ने भने मानिलिउँ एउटा यस्तो मुढा छ, यो मुढाको माथि तपाईँ बसिरहनु भएको छ भने यदि मुढाको तपाईँ बिचमा बसिरहनु भएको छ भने त्यस्तो अवस्थामा यो मुढा कतै पनि ढल्दैन। तर यदि यो मुढाको तपाईँ छेउतिर बस्न खोज्नुभयो भने यो मुढा यसरी पल्टिन खोज्छ। यस्तै एउटा प्रणालीमा यो जगहरू बसेको हुन्छ। यदि हात्ती पाइलाको बिचमा पिलर छ भने त्यस्तो अवस्थामा त्यस्तो हात्ती पाइलामा आउने ऊर्जाहरू चारैतिर बराबर रूपमा बाँडिएको अवस्थामा बस्दछ। त्यसैले त्यस्तो हात्ती पाइला तुलनात्मक रूपमा बढी स्टेबल हुन्छ र यसलाई थप संरचनाहरू चाहिँदैन। तर यदि हात्ती पाइलाको छेउतिर हामीले यसरी पिलरहरू राखेका छौँ भने त्यस्तो अवस्थामा जति पनि ऊर्जा छ अथवा जति पनि भार छ त्यो हात्ती पाइलाको कुनै एउटा भागमा मात्र बाँडिन्छ। त्यस्तो अवस्थामा यस्तो हात्ती पाइला जसरी यो मुढाको छेउतिर बस्दा मोडिन खोज्छ त्यसरी नै यो हात्ती पाइला पनि मोडिन खोज्ने हो। त्यसैले यस्तो संरचनामा हामीले थप एउटा हात्ती पाइलाकै लेभलबाट बिचतिर बसेको हात्ती पाइलासम्म यसरी ठुलो एउटा बिम दिने गर्छौँ। त्यो बिमले यो मोडिने प्रणालीलाई थिचेर राख्छ र मोड्न दिँदैन र यस्तो बिमलाई हामीले स्ट्र्याप बिम भन्छौँ। र यो मापदण्डमा कुरा गरिएको जग भनेको यही दुईटा प्रकारको हो। स्मरण रहोस्, मानिलिउँ यो भाग र यो भाग मैले टाँसेको छु, त्यस्तो अवस्थामा हामीले खाल्टो यसरी खन्छौँ र पिलर राख्दाखेरि यो कुनामा राखेका हुन्छौँ। यस्तो अवस्थामा यो हात्ती पाइला दुईटै अवस्थामा मोडिन खोज्छ भन्नाले यो भागबाट पनि मोडिन खोज्छ र यो भागबाट पनि मोडिन खोज्छ। यस्तो दुईटै भागबाट मोडिन खोज्ने जगलाई हामी two way eccentric isolated footing भनेर चिन्दछौँ र यस्तो खालको जग भने यो मापदण्डले दिएको छैन। त्यसैले यो मापदण्डले कस्तो खालको जगको कुरा गरिरहेको छ हामीले बुझ्न जरुरी रहन्छ र सोही अनुसार हामीले घरको संरचना बनाउन जरुरी छ। त्यस्तै जति पनि हाम्रो जगमा प्रयोग गरिने ढलान छ त्यो ढलान पनि M20 ग्रेडको हुनुपर्छ भनेर भनिएको छ। भन्नाले 1.5 3को मसला प्रयोग गरेर बनाइएको हुनु पर्यो र त्यसमा प्रयोग गरिने डन्डी भनेको FE 500 ग्रेडको डन्डी प्रयोग गरिनु पर्यो। यस पछाडि यहाँनिर मेम्बर साइज र रिइन्फोर्समेन्ट भनेर एउटा साधारण जानकारी दिएको छ। भन्नाले जग कति मोटाइको हुनुपर्छ, त्यस्तै पिलर बिमहरू कति साइजको हुनुपर्छ र त्यसमा प्रयोग गर्ने डन्डीहरू कति हुनुपर्छ भनेर यहाँ साधारण जानकारी दिएको छ र यसको पछाडि हामीले ती विषयहरूको विस्तृत जानकारी भेट्दछौँ। यी सबै साइजहरू एमएममा दिएका छन्, त्यसैले मैले थप एउटा जानकारी दिन चाहे। जस्तै 1 इन्ची भन्नाले 25.4 mm हुन्छ। साधारणतया हामीले सजिलोको लागि 1 इन्चीलाई 25 mm हुन्छ भनेर लिन सक्छौँ। यो जानकारी हामीलाई महत्त्वपूर्ण रहन्छ किनभने साधारणतया साइडतिर यो इन्च र फिटमा बढी काम गरेको देखिन्छ, एमएम सेन्टिमिटरहरू त्यति प्रयोग गरिएको देखिँदैन। सर्वप्रथम यहाँनिर फाउन्डेसन अथवा जगको बारेमा कुरा गरिएको छ। जगमा सर्वप्रथम आइसोलेटेड भनेको छ भन्नाले जगको बिचमा यसरी पिलरहरू बसेका छन्। यस्तो अवस्थामा जगको जति पनि मोटाइ छ त्यो मोटाइ 350 mm देखि 400 mm हुनुपर्छ भनेर यहाँ दिएको छ। भन्नाले यो 350 लाई मैले 25 ले भाग गर्दाखेरि लगभग 14 इन्ची आउन जान्छ। त्यस्तै 400 लाई मैले 25 ले भाग गरेँ भने 16 इन्ची लगभग आउन जान्छ। त्यस्तै यहाँनिर जति पनि जगको कुरा गरिएको छ त्यो भनेको रेक्ट्याङ्गुलर भन्नाले साधारणतया हामीले जगको निर्माण गर्दाखेरि यो फोटोमा देखाए अनुसारको निर्माण गर्छौँ। यस्तो संरचनालाई हामी ट्रापिजोइडल फुटिङ भनेर चिन्दछौँ, जसको छेउतिरको मोटाइ सानो हुन्छ र बिचतिरको मोटाइ ठुलो हुन्छ। त्यो कारणले यसरी स्लोप भएर हामीले साधारणतया यस्तो खालको जगको निर्माण गर्दछौँ। तर यो मापदण्डले भनेको जगको प्रकार भनेको यो फोटोमा देखाए अनुसार हो, जसमा हामीले सबैतिर बराबर मोटाइको ढलान गर्छौँ। यसलाई हामी प्याड फुटिङ भनेर चिन्दछौँ। त्यस्तै जगको साइजको बारेमा सेक्सन 8 र सेक्सन 9 मा दिएको छ, जुन हामी अर्को भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यस्तै जगमा प्रयोग गरिने डन्डी भनेको 12 mm र 16 mm को रहन्छ। त्यस्तै जति पनि इसेन्ट्रिक फुटिङ रहन्छ भन्नाले जगको छेउतिर बसेको हात्ती पाइलाको मोटाइ पनि 14 देखि 16 इन्चीसम्म हुनुपर्छ भनेर यसले भनेको छ र त्यसमा प्रयोग गर्ने डन्डी पनि 12 mm र 16 mm को हुनुपर्छ भनेर यसले दिएको छ। र जति पनि साइज छ त्यो पनि हामी सेक्सन 8 र सेक्सन 9 मा अर्को भिडियोमा कुरा गर्नेछौँ। र जुन स्ट्र्याप बिम रहन्छ भन्नाले अगाडि हामीले कुरा गरेका थियौँ, यस्तो इसेन्ट्रिक फुटिङ यसरी मोडिन खोज्ने हुनाले यसलाई तलबाट एउटा ठुलो बिमले थिचेर राख्नुपर्छ भनेर कुरा गरेका थियौँ। यो स्ट्र्याप बिमको साइज कति हुनुपर्छ भनेर यसले दिएको छ, जसको चौडाइ 400 mm भन्नाले 16 इन्ची भयो। त्यस्तै त्यसको गहिराई 450 mm भनेको 18 इन्ची भयो र त्यसमा प्रयोग गर्ने डन्डीहरू 16 mm को हुनुपर्छ भनेर दिएको छ र त्यसको बारेमा थप जानकारी सेक्सन 8 र सेक्सन 9 मा दिएको छ। त्यस्तै जति पनि हाम्रो पिलरहरू छ, पिलरको चौडाइ भनेको 350 mm जुन 14 इन्ची हुन जान्छ र 400 mm जुन 16 इन्ची हुन जान्छ। साधारणतया हामीले पिलर स्क्वायर भनेको चारैतिर बराबर साइजको प्रयोग गर्छौँ, भनेको कि त हामीले 14 बाई 14 को पिलर प्रयोग गर्नु पर्यो अथवा 16 बाई 16 को पिलर प्रयोग गर्नु पर्यो। यसको बारेमा पनि थप जानकारी सेक्सन 8 र सेक्सन 9 मै हामीले पाउन सक्छौँ। त्यस्तै यहाँनिर बिमको पनि जानकारी दिएको छ र बिममा पहिला प्लिन्थ बिम भनेको डिपिसी लेभलमा हामीले राख्ने बिमको बारेमा यहाँ दिएको छ। त्यसको चौडाइ 250 mm भनेको लगभग 10 इन्ची हुन जान्छ र त्यसको गहिराई 350 mm जुन लगभग 14 इन्ची हुन जान्छ। त्यस्तै जति पनि हाम्रो फ्लोर बिम भनेको स्ल्याब बिम छ, चौडाइ भनेको 10 देखि 12 इन्चीसम्म हुन सक्छ र त्यसको गहिराई भनेको 14 इन्चीदेखि 16 इन्चीसम्म हुन सक्छ भनेर यहाँ दिएको छ। त्यस्तै यहाँनिर स्ल्याबको बारेमा पनि स्ल्याब कम्तीमा पनि 5 इन्ची मोटाइको हुन जरुरी छ र त्यसमा प्रयोग गर्ने डन्डी भनेको 8 mm को प्रयोग गर्न सक्छौँ भनेर जानकारी दिएको छ। र त्यस्तै भर्याङको संरचनामा ढलान कम्तीमा पनि 6 इन्चीको र त्यसमा प्रयोग गर्ने डन्डी 12 mm र 8 mm को हुनुपर्छ भनेर यहाँ दिएको छ। र जति पनि यो पिलर, बिम, त्यस्तै स्ल्याब, स्टेयरकेस र जगहरूको थप जानकारी छ। त्यो जानकारीहरू सबै हामीले यो तल यो सेक्सन 8 र सेक्सन 9 गरेर यहाँ दिएको डिटेलिङ अथवा नक्सा हेरेर थाहा पाउन सक्छौँ। सेक्सन 8 मा 2 तलासम्मको संरचना र सेक्सन 9 मा 3 तलासम्मको संरचनाको बारेमा जानकारीहरू दिएको छ। स्मरण रहोस्, यसमा माथि भर्याङ छोप्नको लागि स्टेयर कभरको बारेमा कुरा गरेका थियौँ। त्यो स्टेयर कभर बाहेकको तल्लाहरू हो। यी सेक्सन 8 र सेक्सन 9 को बारेमा हामी अर्को भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यहाँनिर एउटा महत्त्वपूर्ण जानकारी थप दिएको छ। यो मापदण्डमा दिएका जति पनि सेक्सन साइज र त्यसमा प्रयोग गरिएका डन्डीहरू छ त्यो तुलनात्मक रूपमा धेरै हो, किनभने यदि त्यही संरचनालाई एउटा प्राविधिकले एनबिसी 105/2020 नामक पहिलाको भूकम्पको मापदण्ड अनुसार डिजाइन गरेको छ भने त्यो डिजाइनबाट आउने सेक्सन साइज र डन्डीहरू कम आउँछ। त्यसैले कुनै पनि संरचनालाई पहिलाको हाम्रो कोडबाट डिजाइन गर्दाखेरि बढी इकोनोमिक सेक्सनहरू आउँछ, तर सबै ठाउँमा प्राविधिकहरू उपलब्ध हुँदैनन्, साथसाथै प्राविधिक जानकारीहरू पनि उपलब्ध हुँदैन। त्यस्तो अवस्थामा भने हामीले यो कोडमा दिएका सेक्सन साइजहरू जुन हामी अर्को भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ, ती सेक्सन साइजहरू र त्यसमा प्रयोग गरिएका डन्डीहरू हामीले अपनाएर आफ्नो घरको संरचनाको निर्माण गर्न सक्छौँ। बाँकी जानकारीहरू हामी अर्को भिडियोमा कुरा गर्नेछौँ, त्यसैले अर्को भिडियो पनि यहाँले हेर्ने कोसिस गर्नुहोला। धन्यवाद।